अधिकांश बासिन्दाहरूको आर्थिक उपार्जन गर्ने ठाउँ चाहिँ महानगरपालिकाभित्र भयो। आजको यो जेनेरेसनको, विशेष गरी यङ जेनेरेसनको सबैभन्दा धेरै माग भएको र IT इन्डस्ट्रीलाई त्यहाँ चाहिँ हामीले इस्टाब्लिस गर्न सक्यौँ भने सहरभित्र वडा अध्यक्षले गर्ने काम र प्रतिनिधि सभाका सदस्यले पनि गर्ने काम एउटै हुनु हुँदैन।
मत परिवर्तन गर्दा गर्दै आफ्नो चाहिँ परिवर्तन नगर्नु होला नि फेरि। उत्पादन भइसकेको मूल्य, बेच्ने मूल्य र हामीले कन्ज्युमरले खरिद गर्ने मूल्यमा धेरै अन्तर भइसकेपछि खराब बन्छ। सरकारमा पुगेको पार्टीसँग जो क्लोज छ उसले चाहिँ लाल पूर्जा 5वटा भए पनि जग्गा पायो, तर रियल सुकुम्बासी जो हो त्यसले सयौँ वर्षमा पनि पाएन क्या। भूमि आयोगले के गर्यो भने भूमि आयोगमा पनि टिके जान्छन् त्यहाँ, यसो पार्टीबाट टिका लगाएर जाने, वरिपरिका जो मान्छे छन् त्यसलाई मात्रै लाल पूर्जा दिने भयो।
एउटै बहसमा म कुरा गर्दिनँ भन्नुभएको कारण चाहिँ तपाईँ तर्क गर्नुहुन्छ भने योग्य मान्छेसँग तर्क गर्नुहोस्, मूर्खसँग अपराधीसँग तपाईँ किन तर्क गरेर बस्नुहुन्छ?
जनताको अवस्था परिवर्तन गर्ने विषयमा उहाँको डिबेट केन्द्रित हुन्थ्यो भने त्यो कुरालाई हाम्रो वरिष्ठ नेताज्यूले पनि स्वीकार गर्नुहुन्थ्यो।
जवाफदेहिता नलिएसम्म चाहिँ उहाँले यो ठुलो कुरा गरेर सुहाउँदैन। मुख्य गरी भाग 23 को जवाफ चाहिँ जो जसले दिनुपर्ने हो दिइदिनु होला।
देशभरि नै रासोपाले जित्नुपर्छ, भक्तपुरे जनता हाम्रो पक्षमा छन् भनेर मैले उहाँलाई सुनाएँ। भदौ 23 र 24 गतेपछि ती व्यक्तिहरू आज हत्कडी लगाएर जेलभित्र हुनुहुन्थे, काठको कालकोठरीमा हुनुपर्ने व्यक्तिहरू।
त्यहाँको विषयवस्तुलाई सम्बोधन गर्नुपर्छ, त्यहाँको अप्ठ्यारो सङ्कट कष्टहरू के छन् त्यो विषयवस्तुमा गहिरो अध्ययन गर्नुपर्छ। जनताहरूले भोगिरहेका पिरमर्काहरूलाई अलिकति गम्भीर रूपमा अध्ययन गरेर आफ्नो एजेन्डा प्रस्तुत गर्नलाई सल्लाह दिन्छु।
स्थानीय स्तरमा जनताले के अपेक्षा गरेका छन्, जनताको अपेक्षा के हो, त्यो अपेक्षाको विषयलाई बढी केन्द्रीकृत भएर तपाईँहरूले आफ्ना अभियानहरू चलाउनु होला।
रणनीतिक कुराहरू भएका छन्, रणनीतिक कुराहरू अब मैदानमै यहाँहरूले देख्नुहुनेछ। जेनजीको विद्रोह सुरु भएको क्षेत्र हो। जेनजीको जुन चित्कार थियो, जुन आक्रोश, वेदना र बर्बरता बर्सिएको थियो, त्यसको प्रत्यक्षदर्शी काठमाडौँ क्षेत्र नम्बर 1 हो।
सम्झना। गाँजाको पार्टमा चाहिँ अब त्यो उनीहरूलाई त्यो हेम्पको ब्यागहरू, अब हजुरलाई थाहा छ, त्यो हेम्पको ब्यागहरू सम्झना त्योपट्टिमा वर्कआउट गर्न सक्ने। त्यहाँ चाहिँ विशेष गरी त्यो भरियाहरू पस्ने सबैभन्दा बढी चाहिँ भरियाहरूमा समस्या हुने, बाँकी अब त्यो उताबाट आउँछ। त्यो एउटा राक्सिलाङपट्टिको पार्टमा चाहिँ त्यो अब फेरि सीमान्तकृत समुदाय छ, सबैभन्दा बढी चेपाङ समुदाय बस्ने ठाउँ पनि हो। त्योपट्टिको पार्टमा अलिकति उनीहरूले प्रेसर।
ठिक छ, घर दैलो कहिलेबाट सुरु गर्ने?
घर दैलो भोलिबाट
भोलिबाट? ठिक छ, ठिक छ।
भोलिबाट सुरु गर्दै गर्दा त्यो अहिले चाहिँ भेटघाटको कार्यक्रम मात्र हुन्छ है अहिले।
अहिले भेटघाटमा
अनि मकवानपुर विशेष गरी चितलाङ आफैमा यो पर्यटकीय सम्भावना बोकेको ठाउँ छ। यो सहरबाट यति नजिक छ नि त, चन्द्रागिरीको बाटो खुलिसकेको छ अहिले।
त्यो हिल स्टेसनको लागि
त्यसकारण यहाँ सम्भावना भन्दा के भन्छ, यो चुनौतीभन्दा पनि बेसी सम्भावना धेरै छ क्या त्यहाँनिर।
हो, हिल स्टेसनको सम्भावना।
अनि फेरि आफू नेपालकै सबभन्दा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सबभन्दा कान्छो उम्मेदवार पनि भएको र फेरि यङहरूको त्यो भावनालाई आत्मसात गरेर लिएर जाँदै गर्दाखेरि त्यहाँ चाहिँ सम्भावनालाई बेसी उजागर गर्नुपर्छ हामीले। म प्रत्येकचोटि चितलाङ पुग्दै गर्दा त्यहाँको हाम्रो त्यो पर्यावरण, त्यसपछि पर्यटकीय सम्भावना, त्यसपछि हाम्रो त्यो मानव निर्मित ताल हो नि त त्यहाँको होइन, यी सबैलाई पर्यटनसँग जोड्दै गर्दाखेरि यो अत्याधिक धेरै सम्भावना भएको ठाउँ छ। र अब त यो बाटो पनि खुलेको हुँदा धेरै सहज छ। यसलाई चाहिँ एकदमै यो सम्भावनाको पाटोबाट हेर्नुपर्छ, हामी सँगसँगै काम गर्ने यसमा
एक्ज्याक्टली, त्यसमा त्यो इन्टिग्रेटेड टुरिज्मको पार्ट र एउटा इको टुरिज्म र रुरल टुरिज्मको पार्टमा गएर त्यो
एकदमै।
अनि तपाईँ
मैले चाहिँ ट्राभल एन्ड टुरिज्ममा ब्याचलर गरेको न्याथमबाट, त्यो पार्टमा पनि
हजुर हजुर हजुर। त्यो भनेपछि मैले एकदमै
ब्याचलर सक्यो अहिले?
ट्राभल एन्ड टुरिज्ममा न्याथममा सकेँ, काठमाडौँ युनिभर्सिटीमा लिडरसिप एन्ड म्यानेजमेन्टमा मास्टर्स गरिरहेको छु।
सम्भावना यो पछिल्लो दिनमा
ए ठिक छ।
पछि तपाईँ यता बस्नु आएर पछिल्लो दिनमा एकदमै सम्भावना देखिएको छ चितलाङ सेती मकवानपुरको विकासको लागि। अब होइन, सम्भावनाको ढोका त एकदमै चाँडो खुल्दैछ।
हो।
अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने हामीसँग रिसोर्सेसको कुरा हुँदै गर्दाखेरि काठमाडौँ महानगरपालिकाको वरिपरिका नगरपालिकाका सबै अधिकांश बासिन्दाहरूको आर्थिक उपार्जन गर्ने ठाउँ चाहिँ महानगरपालिकाभित्र भयो। अनि जहाँ आर्थिक उपार्जन हुन्छ त्यहाँ रेभेन्यू चाहिँ त्यहाँ बेसी जेनेरेट हुन्छ। अनि काठमाडौँ महानगरपालिकामा चाहिँ प्रशस्त रेभेन्यू जेनेरेट भयो। अनि वरिपरिका भेगका सबै जनता चाहिँ त्यहाँ गएर काठमाडौँमा कारोबार गरेर, व्यवसाय गरेर, उद्यम गरेर त्यसपछि बस्न जाने चाहिँ सबै रेसिडेन्सियल भएको हुँदै गर्दाखेरि तारकेश्वर, नागार्जुनदेखि लिएर वरिपरिका सबै नगरपालिकामा चाहिँ बसोबास गर्ने ठाउँ भयो, त्यो मोर रेसिडेन्सियल एरिया भयो, रिसोर्सको कमी भयो। त्यस कारण अब हामीले एकचोटि अन्त्य अगाडि पनि एकचोटि संवाद गरेको थियो नि, महानगरपालिकासँगै इन्टिग्रेटेड प्रोजेक्ट हामीले सँगसँगै गर्न पाइयो र रिसोर्सलाई मोबिलाइज गर्न पाइयो भनेदेखि महानगर वरिपरिका यी पालिकाहरू र जोडिएको सम्भावित क्षेत्रहरूको विकासलाई सँगसँगै गति दिन सकिँदो रहेछ। यो हजुरको पनि अनुभव र हाम्रो पनि यो 2.5 वर्षको अनुभवमा यी कुरा सँगसँगै इन्टिग्रेट गर्नुपर्छ।
हो।
चितलाङ यतिखेरको त सबैभन्दा बेस्ट हब हो नि त। त्यो बाहेक अरू यो एज केयर सेन्टर हुन्छ नि, विशेष गरी अझ हाम्रो यति ठुलो जनसङ्ख्या विदेशमा हुनुहुन्छ, फर्स्ट जेनेरेसन जनसङ्ख्या के, अनि उहाँहरूलाई चाहिँ यो जन्मभूमिको माया यति धेरै छ। जब उहाँहरू रिटायर हुनुहुन्छ यो देशमा फर्केर चाहनुहुन्छ, यहीँ समय बिताउन चाहनुहुन्छ, उहाँहरूको लागि उहाँहरूलाई हेरेर पनि हामीले केही योजनाहरू बनाउँदै गर्दाखेरि विशेष गरी महानगरबाट यो सहरबाट राजधानीबाट एकदमै नजिक तर पर्यावरणीय हिसाबले सबै कुराको सुविधा सम्पन्न कुराहरू चाहिँ त्यहाँ बनाउन सक्यौँ भने यो एउटा प्रोजेक्ट साँच्चै गेम चेन्जिङ प्रोजेक्ट हुनसक्छ। विदेशमा बस्ने नेपालीहरू जो रिटायर लाइफ यहाँ बिताउन चाहनुहुन्छ र यो राजधानीबाट नजिकको ठाउँमा बिताउन चाहँदै गर्दा त्यो लोकेसन एकदमै बेस्ट हुन्छ। तर यसमा पनि हामीले सहकार्य गर्नुपर्छ।
एक्ज्याक्टली त्यसको सन्दर्भमा चाहिँ हामीले त्यो मोनालिसालाई ल्याएर आमा घर सेवा आश्रम भन्ने खोलेको छ। विशेष गरी पार्क छ, चितवनबाट एकदमै नजिक पर्छ। सो त्यो चाहिँ नेपालको मोस्ट प्रोबेबली सबैभन्दा अत्याधुनिक त्यस्तो खालको आश्रम, हजुरले भन्नुभएको जस्तो ओल्ड एज केयर सेन्टरको सन्दर्भमा त्यहाँनिर हामीले वर्कआउटै गरिरहेको छौँ, कामै गरिरहेको छौँ अलिकति। तर त्यो चाहिँ एकदमै सोसल अर्गनाइजेसन हो। त्यो बिजनेस प्रपोजलबाट प्रोफेसनल डिफर भने त्यो सोसल सर्भिसको पार्टबाट चाहिँ त्यसमा पनि काम गरिरहेको छ।
ठिक छ।
अब त्यो विशेष गरी काठमाडौँ महानगरपालिकाको यो फोहोर व्यवस्थापनसँग जोडिएको विषयमा अघि हामी हाम्रो नुवाकोट क्षेत्रमा एकको उम्मेदवार पनि सँगसँगै बस्दै गर्दाखेरि धेरै कुरा हामीले अगाडि पनि इन्टिग्रेटेड प्रोजेक्टबाट काम गर्न खोजेको हो। त्यसको समाधानको लागि पनि सँगसँगै त्यो पहल कदमी गर्नुपर्छ। तर पछिल्लो दिनमा एकदमै यो अत्याधिक धेरै कुरा उठेको IT industry बनाउनुपर्छ भनेर चाहिँ हामीले अब सदनमा हुँदै गर्दाखेरि पनि त्यसमा काम गरेको, नेसनल इन्भेस्टमेन्ट पनि त्यसमा हुनुपर्छ र द्रुत गतिमा आर्थिक उपार्जनमा यसले काम गर्न सक्छ भन्ने पाटोमा पनि हामीले काम गरेको। अनि महानगरभित्रका ललितपुर क्षेत्रमा चाहिँ अलिअलि त्यो क्षेत्र त्यो विकसित पनि भएको, तर यो काठमाडौँ क्षेत्रमा 7मा जहाँ बालाजु औद्योगिक क्षेत्र छ त्यहाँ चाहिँ तत्कालीन अवस्थामा औद्योगिक क्षेत्र बन्दै गर्दाखेरि त्यो उपयुक्त ठाउँ थियो, सहरभन्दा नजिक थियो, त्यो टाढा थियो, त्यतिखेर चाहिँ त्यो औद्योगिक क्षेत्र बन्न उपयुक्त थियो। तर अब सहर र उद्योग एकै ठाउँमा हुँदै गर्दा त्यहाँ कन्फ्लिक्ट भइरहेको छ। हामीले पहिला एकचोटि कुरा गरेको थियो नि, यहाँबाट त्यो नुवाकोट क्षेत्रको जुन सार्वजनिक जग्गा छ अथवा राज्यको जग्गा छ त्यहाँ अथवा कुनै पनि अर्को नजिकको ठाउँमा अहिले भइरहेका उद्योगहरूलाई सहुलियतसहित धेरै सुविधासहित त्यहाँ चाहिँ उनीहरूलाई स्थानान्तरण गरियो भने त्यो उद्योग पनि फस्टाउन सक्ने अवसर, त्यो ठाउँको विकास पनि हुन सक्ने अवसर र त्यसपछि आजको यो जेनेरेसनको विशेष गरी यङ जेनेरेसनको सबैभन्दा धेरै माग भएको र IT इन्डस्ट्रीलाई त्यहाँ चाहिँ हामीले इस्टाब्लिस गर्न सक्यो भने सहरभित्र साँच्चै उदाहरणीय एउटा सिलिकन भ्याली हामीले भारतमा देखे जस्तो उसले जसरी बेङ्गलोरलाई सिलिकन भ्याली बनाएको छ, त्यसपछि अमेरिकाको सिलिकन भ्याली जस्तो त्यो सिलिकन भ्यालीको कन्सेप्टमा हामीले त्यहाँ डेभलप गर्नको लागि चाहिँ यो सपना छ, हामीले सँगसँगै साझा गरेको थियो, यसलाई चाहिँ पुरा गर्नुपर्छ।
सार्न सकिन्छ त्यो।
अब यो कन्सेप्ट चाहिँ र यो माग चाहिँ यतिखेरको यो अहिलेको हाम्रो जनताको माग पनि हो। अनि महानगरपालिकालाई साँच्चै महानगरपालिका जस्तो र उदाहरणीय महानगरपालिका बनाउनको लागि हामीसँग भएको जम्मा एउटा रिङ रोड पनि दोस्रो खण्डको रिङ रोड हामीले 2017 सालदेखि बनाउन सुरु गरेको अहिलेसम्म बनाउन सकेको छैन। तिनचोटि त मार्च पास गऱ्यौँ रिङ रोड परियोजना त्यही त भनेको त तत्कालीन अवस्थामा हजुरको जिम्मेवारी महानगरको हुँदै गर्दा हामी प्रतिनिधि सभा हुँदै गर्दाखेरि सडक विभाग प्रमुख, त्यसपछि त्यहाँको सचिव, त्यसपछि अनि यो रिङ रोड परियोजना प्रमुख सहित हामीले तिनचोटि मार्च पास गऱ्यौँ।
पहिलो रिङ रोड नै कम्प्लिट भएको छैन नि अहिलेसम्म।
अब अहिले सर्भिस ट्र्याक बनाउँदैछौँ हामीले आफ्नै आफ्नै रिसोर्सबाट, तर मेन रिङ रोड बनाउन अझै पनि सकेका छैनौँ। यो कति कति दर्दनाक अवस्था छ, कति दुःखदायी अवस्था छ। महानगरले धुलोरहित परियोजना परिकल्पना गर्दै गर्दाखेरि पनि त्यसको सबैभन्दा ठुलो बाधक भनेको त रिङ रोडको त्यो धुलोको कारणले भएको थियो नि त। यो सँगसँगै सहरलाई सौन्दर्यकरण मात्र होइन, यहाँभित्रको यो यसलाई आधुनिकरण गर्ने पाटोमा र त्यसपछि मोडल सहरको रूपमा विकसित गर्नको लागि अब हामीले आधारभूत आवश्यकताभन्दा पनि बेसी सिस्टमेटिक कुरामा बेसी काम गर्नुपर्ने भएको छ। म जुन ठाउँमा बसोबास गर्छु नागार्जुन नगरपालिका, अघि मैले भने नि, त्यहाँ ठमेल र यो न्यु रोड क्षेत्रमा कारोबार गर्ने अत्याधिक धेरै व्यवसायीहरू साथीहरूको बसोबास चाहिँ त्यो क्षेत्रमा भयो। तर त्यो अर्बन एरिया चाहिँ डेभलप त्यो प्रपर डिजाइन गरेर डेभलप भएको होइन क्या, आफै व्यक्ति व्यक्तिले त्यो प्लटिङ गरेर विकसित भएको हुँदै गर्दा त्यहाँ हामीसँग व्यवस्थित ठेगाना प्रणाली छैन। मैले सदनमा पहिलोचोटि हामीले उठाएको प्रश्नै के थियो भने हामीले राष्ट्रको एकीकृत व्यवस्थित ठेगाना प्रणालीमा हामीले काम गऱ्यौँ भने मात्र देशभरिका सबै नगरपालिकाहरूले त्यो ठेगाना प्रणालीलाई लागू गर्छन्। तब मात्र देशका सबै हाइवे, देशका सबै त्यो सिमानाहरू जोडिँदै गर्दाखेरि एउटै ठेगाना प्रणाली मार्फत देशभरिलाई त्यो एउटा ठेगाना प्रणालीमा जोड्न सकिन्छ। म जुन ठाउँमा बसोबास गर्छु, मेरो घरमा कुनै दुर्घटना पर्यो, कुनै अप्ठ्यारो पर्यो, पुलिसलाई बोलाउनु पऱ्यो भने त्यो कहाँबाट आउनुपर्छ भन्दै गर्दाखेरि फलाना ठाउँबाट यो घुम्तीबाट यहाँ गएर यो ल्यान्डमार्क हेरेर यसरी आउनुपर्छ भनिन्छ। तर एडिबीको ऋण सहायतामा हुनुपर्छ होला। धेरै अगाडि काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकामा उपमहानगरपालिकामा यो व्यवस्थित ठेगाना प्रणाली, मेट्रिक प्रणालीको त्यो ठेगाना प्रणाली लागू गर्नको लागि ठुलो सहयोगमा लागू भएको थियो। हजुरकै कार्यकालमा महानगरपालिकाभित्र धेरै काम र ललितपुरमा धेरै काम भएको छ त्यो ठेगाना प्रणाली मार्फत। हाम्रो लागि त्यो उपयुक्त ठेगाना प्रणाली हो कि होइन हामीले अध्ययन गर्नु पर्यो, स्टेटले अध्ययन गर्नु पर्यो। हजुरहरूसँग संवाद गरिसकेपछि हामीले पार्लियामेन्टमा अघिल्लोचोटिको पहिलो कार्यकालको बजेटमा हामीले सम्बन्धित मन्त्रालयसँग समन्वय गऱ्यौँ र त्यो नीतिमा राख्ने काम पनि भयो। तर अचम्मको कुरा नीतिबाट त्यहीँ हटाइयो, किनकि हामीलाई व्यवस्थित ठेगाना प्रणाली नै चाहिन्छ जस्तो महसुस हुँदैन रहेछ त्यहाँ बसेका मान्छेहरूलाई। यी एकदमै हेर्दा धेरै साना साना कुराहरू हुन्। यी र यस्ता कुराहरूमा जति चाँडो हामीले सिस्टमसहित पद्धतिसहित लागू गर्न सक्यौँ तब मात्र सहरलाई आधुनिकीकरण गर्ने र आशा जगाउने कामलाई यथार्थमा परिवर्तन गर्न सकिन्छ। अब चाहिँ मैले चाहिँ किन होप देखिराखेको छु भने यो टिम अहिले रासपासँग जोडिएर बनेको टिम, वरिष्ठ नेताज्यूले हजुरले यो नेतृत्व गर्दै गर्दाखेरि र जति पनि 165 164 निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट बन्दै गरेको टिम र जो उम्मेदवार हुनुभएको छैन, उम्मेदवार बाहेक पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग यो देश बनाउनुपर्छ भनेर जोडिएका टिम देख्दै गर्दाखेरि चाहिँ जनतालाई यथार्थ रूपमा विश्वास जगाउन सकिएको छ। तर त्योभन्दा पहिला अब निर्वाचन केन्द्रित गतिविधिमा बेसी फोकस हुनुपर्ने भएको हुँदा पार्टीको तर्फबाट मैले कहाँ कस्तो र कसरी भूमिका खेल्नुपर्छ, त्यसपछि वरिष्ठ नेताज्यूसहित साथीहरूले कस्तो खालको सुझाव दिनुहुन्छ त्यसलाई पनि आत्मसात गरेर हामीले आम जनतालाई यो विश्वास, मत परिवर्तन गर्न सक्ने विश्वास जगाउनु परेको छ। यतिखेर हामीलाई अत्याधिक धेरै प्रश्न गरिएको भने के गर्यौ त तिमीहरूले भन्ने कुरा चाहिँ बेसी सोधिएको छ। हामीले जनतालाई बुझाउन नसकेको कुरा महानगरपालिकाको मेयरले गर्ने काम र त्यसपछि महानगरपालिकाका 16 नम्बर वडासहित अरू 32वटा वडाका वडाध्यक्षले गर्ने काम र प्रतिनिधि सभाका सदस्यले पनि गर्ने काम एउटै हुनु हुँदैन भन्ने कुराको जानकारी पनि हामीले आम जनतालाई दिनु सकेन भने जनतामा बेसी कन्फ्युजन हुने रहेछ। यी र यस्ता कुराहरू गरिराखेको छ। अब वरिष्ठ नेताज्यूकै सुझावलाई मैले पर्खेको छु कसरी अगाडि बढ्ने भन्ने कुरामा।
ठिक छ, ठिक छ, ठिक छ। मत परिवर्तन गर्दा गर्दै आफ्नो चाहिँ परिवर्तन नगर्नु होला नि फेरि, तपाईँको चाहिँ त्यही चाहिन्छ है। ल, शिक्षा स्वास्थ्यको पनि के छ एकचोटि मिलेर हेर्नु पऱ्यो।
हजुर
अरू पूर्वाधारहरू त अब त्यो भइहाल्छ। मेन चाहिँ कृषिमै फोकस भएर यही कुरा मात्रै तपाईँले त्यहाँ गइसकेपछि यस्तो बिचौलिया भन्दैमा त्यो नराम्रो पनि होइन, तर बिचौलिया नराम्रो चाहिँ कस्तो हो भन्दाखेरि उत्पादन भइसकेको मूल्य, बेच्ने मूल्य र हामीले कन्ज्युमरले खरिद गर्ने मूल्यमा धेरै अन्तर भइसकेपछि चाहिँ खराब हो नि त।
हजुर हजुर, एकदमै ह्युज डिफरेन्स छ,
जस्तै प्राइभेट सेक्टरले लाई चाहिँ राम्रो तरिकाले युज गर्न सकियो भने खास त त्यो राम्रो चिज हो नि त, होइन?
एकदमै, नो डाउट,
सरकारले गर्ने काम प्राइभेटले गरिदियो भने राम्रो, तर त्यो गर्न सकेन भने चाहिँ G2G पालिकाहरूलाई नै खरिद गरेर पालिकाहरूले नै मलको व्यवस्था गरिदिन सक्ने वातावरण हुनु पऱ्यो, पालिकाले नै किनिदिनु पऱ्यो, पालिकाले नै बजार खोजिदिनु पऱ्यो।
एकदमै, हजुर,
अब सबभन्दा नजिक बजार भनेर राजधानी नै हो, यहाँसम्म ल्याएर चाहिँ बेच्न सक्ने वातावरण बनाइदियो भने त भइहाल्यो त।
एकदमै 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 रिजनेबल हुनु पऱ्यो त्यो ग्याप पनि होइन। प्राइभेट सेक्टरको इन्भल्भमेन्ट मैले निगेट गर्न खोजेको त होइन, तर हेर्दाखेरि चाहिँ
किनभने हाम्रो ऐनमै छ नि त। जस्तै कन्स्ट्रक्सनमा तपाईँको ऐनमै के छ भन्दाखेरि तपाईँको लगभग 10% 15% ओभरहेड राखेको हुन्छ नि त कन्ट्र्याक्टरको। त्यसरी नै त्यो नियम कानुन अनुसार ओभरहेड चाहिँ किसानले उत्पादन गरिसकेकोमा यति ओभरहेड लाएर ढुवानी खर्च अथवा उसको के हुन्छ त्यो गरेर मात्रै गर्न सक्यो भने त राम्रो नि, होइन?
हजुर। अर्को एउटा समस्या त्यहाँ इन्ट्रेस्टिङ के छ भने केही विगत 10-12 वर्षदेखि सायद 15 वर्षदेखि आलुको उत्पादन एकदमै धेरै बढेको छ, सँगसँगै विषादीको प्रयोग पनि एकदमै बढेको छ, सँगसँगै क्यान्सर हुने व्यक्तिहरूको सङ्ख्या पनि एकदमै ड्रामेटिक बढेको छ होइन। त्यसबारेमा पनि केही स्टडी गरेर हामीले
विषादी रोक्न सक्छ। विषादी किसानले किन प्रयोग गर्छ बुझ्नु पऱ्यो सुरुमा। विषादी किन प्रयोग गर्छ भन्दाखेरि हामीले उत्पादन गरेको भनौँ न खाद्यान्न चाहिँ बिग्रेला भन्ने डर हुन्छ, होइन?
ट्रु,
अब यो बिग्रियो भने भोलि अब कसरी, अब पुरै खेतभरि कुहियो बिग्रियो भने त भोलि बेच्न सकिँदैन। त्यसको असुरेन्स दिने चाहिँ सरकारले हो क्या।
एक्ज्याक्टली,
भोलि तपाईँले रोप्नु भएको चिज उत्पादन भए पनि नभए पनि, बिग्रियो भने पनि, सप्रियो भने पनि स्थानीय सरकारले अथवा कुनै माध्यमले खरिद गरिदिने वातावरण भयो भने त उसले विषादी प्रयोग गर्दैन नि त, होइन?
ट्रु, no doubt, सही।
विषादी प्रयोग त डरले गर्ने हो नि, होइन? त्यो उसलाई त इन्सुरेन्स हो क्या विषादी भनेको। अनि सरकारले त्यो चिज गरिदियो भने त विषादी प्रयोग गर्दैन मान्छे।
प्रोडक्सनको क्वान्टिटी इन्स्योर गर्नको लागि पनि भयो,
प्रोडक्सनको क्वान्टिटी भन्दा पनि बजारको इन्सुरेन्स हुनु पऱ्यो क्या।
बजार पनि
बजार सुरक्षित
बजार सुरक्षित हुनु पऱ्यो। त्यो खेत यति एरिया चाहिँ ल यतिमा चाहिँ अब खरिद गर्छ एउटा कुनै निकायले भन्ने भयो भने त विषादी प्रयोग गर्दैन मान्छे।
एकदमै एकदमै, हो हो, एकदमै।
दुधको लागि चाहिँ अझै राम्रो छ सर। हाम्रोमा दुधको लागि चाहिँ अझ बजार सजिलो छिटो पनि छ होइन।
ए
उहाँ त्यहाँबाट दुध कलेक्सन गरेर पठाउन सकिन्छ। हामीले अहिले डाक्टर साहबले भन्नु भएन, तर केही प्लान चाहिँ हामीले गरिराखेका छौँ। अब यो हाम्रो लिखित रूपमा।
दुधको त बरु ठिकै छ अहिले नेपालमा दुधको त्यति बिग्रिसकेको छैन, तैपनि अब मूल्यहरू निर्धारण गर्ने यताउतिमा त ठिकै छ, लगभग लगभग ठिक छ। अब त्यो दुधको पनि अब यो डिडिसी सरकारी भयो, त्यहाँ पनि अलिकति मेन त करप्सन रोक्यो भने त मिल्छ त।
करप्सन नै मेन कुरै त्यही हो। र एउटा माग के छ भने युवाहरूको हामीलाई बालेन चाहिँ एकपटक नुवाकोटमा ल्याइदिनु पर्यो, उहाँ आउनुपर्छ, उहाँलाई चाहिँ नुवाकोट देखाउनुपर्छ, अनि हामी एकदम तयार छौँ भन्ने कुरा छ। युथहरू मात्रै होइन कि
अब त्यो नुवाकोटको बारेमा तपाईँ हो नि त, अब मलाई आफू बारेमा भनेर हिँड्नु पऱ्यो नि
होइन भनेको एकपटक भेट्न चाहनु एकदमै सकारात्मक होला भन्ने मेरो चाहिँ कुरा
जाने, तर नुवाकोटको बारेमा चाहिँ तपाईँ बारेमा
होइन। एक्ज्याक्टली होइन, ठिक छ।
उहाँ चाहिँ
प्रशान्त दाई, मकवानपुर क्षेत्र नम्बर 2 को।
ए मकवान 2, ए प्रशान्त उप्रेती होइन?
हजुर हजुर,
ए हजुर हजुर,
One of the youngest.
One of the youngest.
25 वर्ष पुरा हुनुभयो?
हजुर हजुर, पुरा भनेको रनिङ दाइ, उम्मेदवार बन्न योग्य उमेर
ए रनिङ? ए
उम्मेदवार बन्नलाई योग्यता।
बन्न।
ए ठिक छ ठिक छ। के छ त त्यहाँको समस्या के हो?
त्यताको चाहिँ विशेष गरी यता पश्चिमपट्टि चाहिँ त्यो भूमिको समस्या छ क्या, त्यो सुकुम्बासीपट्टि भनेको उनीहरूले लामो समयदेखि त्यो भोग गरिरहेछ, तिरो तिरिरहेछ, सबै छ, तर त्यो लाल पूर्जामा रोकिराखेको छ एउटा।
हजुर,
अनि
भनेको पहिल्यै वर्षौँ वर्षदेखि बसिराख्नु भएको?
एकदम एकदम वर्षौँ वर्षदेखि बनेको घरहरू सबै व्यवस्थित छ, मान्छेको लाइफस्टाइल पनि ठिक छ, लाल पूर्जा मात्रै रोकिरहेको छ।
यो नेपालमा चाहिँ ठ्याक्कै सुकुम्बासीको समस्या चाहिँ कसरी भयो भन्दाखेरि ठ्याक्कै ओरिजिनल सुकुम्बासी को हो भन्ने चाहिँ छुट्याउनै सकेन क्या। त्यो चाहिँ सरकारले पनि सकेन, भूमि आयोगले पनि सकेन। अब वर्षौँ वर्ष पचासौँ वर्षदेखि बसेको सुकुम्बासीले चाहिँ जग्गा कहिले पनि पाएनन् होइन। सरकारको नीति कस्तो भइदियो अहिलेसम्म भन्दाखेरि सरकारमा पुगेको पार्टीसँग जो क्लोज छ उसले चाहिँ लाल पूर्जा 5वटा भए पनि जग्गा पायो, तर रियल सुकुम्बासी जो हो त्यसले सयौँ वर्षमा पनि पाएन क्या। ठ्याक्कै रियल सुकुम्बासी जो हो, जसले लाल पूर्जा पाउनु पर्ने हो, रियल सुकुम्बासी रियल स्ववासी जो हो उसलाई चाहिँ ठ्याक्कै पहिचान गरेर दिन सक्ने वातावरण त थियो नि त। भूमि आयोगको काम त्यो हो, तर त्यो गर्दैन। भूमि आयोगले के गर्यो भन्दा भूमि आयोगमा पनि टिके जान्छन् त्यहाँ, यसो पार्टीबाट टिका लगाएर जाने, वरिपरिका जो मान्छे छन् त्यसलाई मात्रै लाल पूर्जा दिने भयो। त्यो चिजलाई यो यहाँ पनि भ्रष्टाचारै हो क्या फेरि। यसलाई चाहिँ ठ्याक्कै छुट्याएर अब यो चाहिँ रियल हो, उहाँहरू चाहिँ ठ्याक्कै पहिलेदेखि बस्नुभएको, त्यो वरिपरि चिनजानको आधारबाट पनि थाहा हुन्छ नि त, त्यहीँ बसिरहेको लोकालिटीलाई पनि थाहा हुन्छ वर्षौँ वर्षदेखि बसेको। हिजो हामी विराटनगरमा थियौँ, विराटनगरमा त्यो बाढी क्षेत्रमा के रहेछ भन्दाखेरि त्यहाँ चाहिँ रियल सुकुम्बासी हो कि 50औँ 60औँ 70औँ वर्षदेखि बसेको, त्यहाँको चाहिँ रियलले चाहिँ कहिले नपाउँदो रहेछ। तर ठ्याक्कै भूमि आयोगसँग नजिक भएको, त्यहाँको पदाधिकारीसँग नजिक भएको, त्यहाँको सदस्यसँग नजिक भएकोले चाहिँ पाउँदो रहेछ क्या। यसलाई चाहिँ क्लियर गर्न सकियो भने यो फेरि यो एक वर्षमा समाधान हुने चिज हो कि।
निर्वाचन अगाडि बढेको छ, सरगर्मी बढेको छ, स्वाभाविक रूपमा हो, निर्वाचन हो। र अब एक प्रकारको महाभारतमा हामी यति बेला छौँ, युद्धमा छौँ र त्यो तयारी दर रूपमा चलेको छ भक्तपुरमा पनि। र भक्तपुर 1 र 2, 1 को पनि राम्रो छ र 2मा झनै राम्रो छ।
महेश बस्नेतसँग भिड्न जानु भएको छ, जनताले के भन्दैछन्, मतदाताले के भन्दैछन्?
होइन, त्यहाँ जोसुकै भए पनि, जोसुकै हुनुहुन्थ्यो भने पनि भिड्ने कुरा हो। तर अब एउटा चर्चा, कोही व्यक्तिको चर्चा अलिक बढी आउँछ, त्यसलाई स्वाभाविक रूपमा लिएको छु मैले, त्यसलाई अस्वाभाविक रूपमा लिएको छैन। किनभने मैले अघि नै भने नि, महाभारतमा युद्धको कुरा छ, धर्मयुद्धको कुरा छ भने कौरव र पाण्डव हुँदाहुँदै पाण्डवको पक्षमा हामी छौँ भने कौरवका नामहरू स्वाभाविक रूपमा केही आउँछन्, तर जित त सत्यको हुन्छ। त्यस कारणले त्यसलाई अस्वाभाविक रूपमा मैले लिएको छैन। र अब भक्तपुरे जनताले सत्य र असत्यको बिचमा हेर्दाखेरि, बाहिरबाट सम्झिँदाखेरि, यहाँ काठमाडौँमा बसेर अलिकति पर बसेर या काठमाडौँभन्दा धेरै टाढा बसेर सम्झिनु, गुन्डुमा चाहिँ अर्कै माहौल होला, त्यहाँका जनताहरू चाहिँ पुरै त्यहाँ जो छन् उसैको पक्षमा हुन्छन् होला भन्ने लाग्छ। तर त्यस्तो हुँदैन कि, किनभने त्यहाँ मान्छे बस्छन्, मान्छे बस्ने ठाउँमा त्यस्तो हुँदैन।
अब विशेष गरी आज चाहिँ यो ज्वागल अहिले अब तपाईँको पार्टीको वरिष्ठ नेता, रासपा वरिष्ठ नेता र भावी प्रधानमन्त्री उम्मेदवार बालेन्द्र शाह पनि हुनुहुन्छ। विशेष गरी उम्मेदवारसँग भेटघाट हामीले देखिरहेका छौँ। भित्र विषयवस्तु चाहिँ के छ सर? के के विषयवस्तुमा आधारित भएर चाहिँ यो उम्मेदवारसँग भेटघाट गरिरहेको छ?
उहाँले स्वाभाविक रूपमा, अब किनभने हामीले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छौँ उहाँलाई, भावी प्रधानमन्त्रीको रूपमा पार्टीले अगाडि सार्दै गर्दा भावी प्रधानमन्त्री निर्वाचन प्रणाली अनुसार उहाँ एक्लैले जितेर प्रधानमन्त्री बन्ने होइन, केही नेताले मात्रै जितेर प्रधानमन्त्री बन्ने होइन, देशभरि नै रासोपाले जित्नुपर्छ, त्यसपछि उहाँ प्रधानमन्त्री बन्ने हुन्छ। उहाँले त्यही चासोका साथ के छ अवस्था भक्तपुरको भनेर उहाँले सोध्नुभयो। मैले भक्तपुरको अवस्था स्वाभाविक छ, राम्रो छ, ढुक्क हुनुहोस्, भक्तपुरे जनता हाम्रो पक्षमा छन् भनेर मैले उहाँलाई सुनाएँ। अनि तपाईँको चुनावी एजेन्डाहरू के के बनाउनु भएको छ, के के सेट गर्नुभएको छ भक्तपुरमा भनेर उहाँले मलाई सोध्नुभयो। अनि हामी सेट गरिरहेका छौँ, नीतिगत तहका कुराहरू नै हामी बढी उठाउँछौँ र उहाँले पनि त्यसमा केही सुझावहरू हामीलाई दिनुभएको छ, त्यो सुझावलाई पनि हामी कार्यान्वयन गर्नेछौँ। अनि उहाँले मुख्य गरी उहाँको कुरा के थियो भने अब भक्तपुरमा तपाईँ टफ नसम्झिनुहोस्, भक्तपुर त्यस्तो टफ होइन, यति बेला देशको अरू भूगोल जस्तो छ भक्तपुर पनि त्यही हो। त्यस कारणले गर्दा समग्रमा राखेर हेर्नुपर्छ, नीतिगत तहमा काम गर्ने हिसाबले सोच्नुपर्छ भन्ने उहाँको कुरा थियो र हामीले त्यहाँको वस्तुस्थिति उहाँलाई बतायौँ, त्यसमा थपघट सुझाव उहाँले दिनुभयो, त्यति मात्रै रह्यो।
जस्तो मेयर हुँदाखेरि पनि र अहिले पनि उहाँको चाहिँ के छ भने कम बोल्ने तर गर्न सक्ने कामहरू मात्रै बोल्ने मेयर बालेन शाह अथवा अहिलेको वरिष्ठ नेता बालेन शाहको रूपमा लिइन्छ। त्यो कुरामा तपाईँहरूलाई उहाँले अलिकति सजेस्ट गराउनु भएको भएन भनेको गर्न सक्ने मात्रै भन्नु है, त्योभन्दा धेरै चाहिँ नभन्नु, जनतालाई आश्वासन धेरै नदिनु भन्ने कुराहरू आयो कि आएन?
एकदमै यो रिदम चाहिँ उहाँसँग मेरो पनि मिल्छ। मैले पनि आजसम्म भक्तपुरमा बोल्दा मैले ठुला ठुला एजेन्डाको कुरा गरेको छैन, भ्यू टावरका स्मार्ट सिटी होइन बाटो यो मैले कुरा गर्दिनँ कि किन भन्नुहुन्छ भने मैले पटक पटक भन्ने गरेको छु, म प्रतिनिधि सभाको निर्वाचनको उम्मेदवार हो कि म मेयरको उम्मेदवार हो, पहिला छुट्याउनुपर्छ आफूलाई।
भ्यू टावरको कुरा आएको छैन नि त,
म प्रतिनिधि सभाको उम्मेदवार हो भने नीतिगत तहको कुरा गर्नुपर्छ, नीतिका कुरा गर्नुपर्छ। एउटा प्रतिनिधि सभाको उम्मेदवारले पनि त्यही सडकको कुरा गर्ने गएर एउटै सडक छ त्यही सडकको कुरा गर्छ, म बनाउँछु भन्छ। प्रदेशको सांसद पनि उम्मेदवारले पनि त्यही सडक बनाउँछु भन्छ।
उम्मेदवारले पनि
अनि मेयर र वडा हुँदै वडा सदस्यसम्मले पनि त्यही सडक बनाउँछु भन्छ।
स्थानीय तह
आखिर सडक बनाउने कसले हो, त्यो त छुट्याउनु पऱ्यो नि, हेर्नु पऱ्यो नि।
बनाउने चाहिँ कसैले होइन फेरि।
फेरि बन्दैन भने अनि त्यस कारणले गर्दाखेरि क्लियर के हुनुपर्छ भने नीतिगत तहको कुरा हो। उहाँले पनि मलाई जोड दिनुभएको कुरा के हो भने बालेन शाहज्यूले तपाईँले पुग्ने गरी प्र्याक्टिकल कुरा गर्नुहोस्, प्र्याक्टिकल कुरा गरौँ, त्यो बाहेक अरू कुरा नगर्ने हो। तपाईँ त्यहाँबाट जितेर जाँदै गर्दाखेरि, जितेर भोलि संसदमा आउँदै गर्दाखेरि तपाईँ देशभरिको सांसद बन्नुहुन्छ। देश संसद त देशभरिको हुने हो, एउटा व्यक्ति कहीँबाट जितेर आउँछ तर ऊ देशभरिको संसद हुन्छ। त्यही भएर त एउटा क्षेत्रको व्यक्ति अर्को क्षेत्रमा गएर उठ्न सक्छ, तर स्थानीय तहमा त उठ्न सक्दैन त्यसरी। त्यस कारणले उहाँको पनि कुरा के थियो भने तपाईँले स्थानीयहरूका मुद्दालाई राख्नुहोस्, बुझ्नुहोस्, त्यसलाई नीतिगत तहबाटै बनाउनु पर्ने कुराहरू हुन्छन्। कतिपय त्यहाँ खोलाका समस्याहरू छन् होइन, त्यो खोलाले डुबानका कुराहरू छन्, त्यो सँगसँगै सार्वजनिक जग्गा वनहरू का विषयहरू छन् जहाँ मिचिएका छन्, प्लटिङ गरिएको छ, हाउसिङवालाहरूले कब्जा गरेका छन्, त्यो विषयहरू छन्। सांस्कृतिक सहर हो, सांस्कृतिक रूपमा गर्नुपर्ने कुराहरू छन्, नयाँ बस्तीहरू छन्, त्यहाँका नयाँ मुद्दाहरू छन्। त्यसै गरी खानेपानी लगायतका मुद्दाहरू, त्यो वर्षौँदेखि उठिरहने मुद्दाहरू यी स्वाभाविक रहन्छन्। त्यसलाई चाहिँ मैले नीतिगत तहबाट गर्नुपर्ने कामको रूपमा मैले राखेर जानुपर्ने हुन्छ। त्यस कारणले उहाँले पनि त्यही रूपमा लिनुभएको छ। तर अरू आश्वस्त बनाउने, ठुल्ठुला कुरा गर्ने त्यो कुरा नगरौँ भन्ने उहाँ पनि हुनुहुन्छ, म पनि त्यसमा चाहिँ पहिलेदेखि नै छु।
एउटा रफ्तारसम्म तपाईँहरूले पक्र्नु भएको छ कि जस्तो मेयर बालेन शाह पनि झन्झनै एकै दिनमा 6वटा जिल्ला भ्याएर उहाँ घुमेर आउनु भएको छ। र अहिले पछिल्लो समयमा अन्तिम प्रश्न गरेँ मैले, जुन सार्वजनिक बहसको कुरा आइरहेको छ नि, जस्तो काङ्ग्रेसले पनि भावी प्रधानमन्त्रीको उम्मेदवार गगन थापालाई अगाडि सारिसकेको अवस्थामा एमाले केपी शर्मा ओलीलाई र रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको उम्मेदवार अगाडि सारिरहँदाखेरि सो तिनैजनालाई एउटै स्टेजमा लाइभ स्ट्रिमिङ गरेर हजारौँ दर्शकमाझ किन नउभ्याउने, किन लाइभ टक सो नगर्ने, बहस नगर्ने भन्ने कुरा आइरहँदाखेरि आज बिहान चाहिँ अब तपाईँको वरिष्ठ नेता र एमाले अध्यक्ष बिच अलिकति नोकझोक जस्तो देख्यौँ कि हामीले। खास कुरो के हो?
त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। हेर्नुहोस्, किन भन्नुहुन्छ भने तपाईँ हामीले बिर्सन हुँदैन क्या, यो देशमा कानुन थियो भनेदेखि, कानुन प्रभावकारी लागू हुन्थ्यो भनेदेखि भदौ 23 र 24 गतेपछि ती व्यक्तिहरू आज हत्कडी लगाएर जेलभित्र हुन्थे, काठको कालकोठरीमा हुनुपर्ने व्यक्तिहरू हुन्। तर उनीहरू यति उदार कानुन भयो कि चुनाव प्रतिस्पर्धा गर्न आइरहेका छन् उनीहरू, होइन? त्यो बाध्यता छ, यो व्यवस्था अनुसार चुनाव लड्नुपर्ने छ। उहाँ पनि झापा पुग्नुभएको छ हाम्रो अबको भावी प्रधानमन्त्रीको रूपमा राखेका बालेन शाह। त्यो एउटा कुरा भयो, तर एउटै बहसमा म कुरा गर्दिनँ भन्नुभएको कारण चाहिँ हत्या अभियोग लागेका व्यक्तिसँग कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ तर्क गर्नुहुन्छ, प्रतिस्पर्धा गर्नुहुन्छ भने योग्य मान्छेसँग गर्ने हो क्या, बहस गर्ने हो। त शास्त्रले भन्छ त, तपाईँ तर्क गर्नुहुन्छ भने योग्य मान्छे साथ तर्क गर्नुहोस्, मूर्खसँग अपराधीसँग तपाईँ किन तर्क गरेर बस्नुहुन्छ? त्यस कारणले
डराएको भन्ने शब्द प्रयोग गर्न मिलेन यहाँ।
यो डराएको होइन, योग्य नठानेको, योग्य नठानेको हो कि। डराउने हाम्रो कुनै पनि नेता, कुनै पनि अहिले उम्मेदवार, देशभरिका कुनै पनि उम्मेदवार उहाँसँग वाद विवाद प्रतियोगिता या तपाईँ जेसुकै भन्नुहोस् कुरा गर्नका लागि, योजना बताउनका लागि तयार छन् क्या। बालेन शाह चाहिँदैन थियो, बालेन शाह नै चाहिँदैन। तर कुरा के हो भन्नुहुन्छ भने एउटा हत्या आरोपी व्यक्तिसँग आरोप लागेको छ, जसको कारणले गर्दा आज 1 वर्ष 1.5 वर्ष अगाडि नै 8 वर्ष 10 वर्ष अगाडि नै, के सरी डेढ महिना 1.5 वर्ष अगाडि नै निर्वाचन आउने अवस्था बनेको छ। यो कसको कारणले? त्यो भाइ बहिनीहरूको उनीहरूले मर्नु पर्यो नि, त्यस कारणले हो। अनि तिनीहरूसँग हामी मुद्दा निर्वाचनमा भाग लिँदैछौँ, त्यो हाम्रो बाध्यता छ। तर उनीहरूसँग हामीले बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने कुरा के हुन्छ र भनेको केही पनि हुँदैन। त्यस कारणले स्वाभाविक रूपमा बालेन शाहले भन्नुभएको कुरालाई मैले अन्यथा सोचेको छैन, उहाँ जानु पनि हुँदैन। तर उहाँ बाहेक अरू कोही छन् भनेदेखि प्रतिस्पर्धी हुन् भने स्वाभाविक रूपमा त्यो तयार हुनु पनि पर्छ, हुनु पनि हुन्छ। त्यो बहस नेपालमा मात्रै होइन, बाहिर पनि प्रचलनमा छन्, त्यस्ता बहसहरू हुन्छन्, त्यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। तर जोसुकैसँग जहाँसुकै चाहिँ अब त्यो हुँदैन।
हाम्रो उहाँसँगको भेटघाटमा चाहिँ विशेषतः सोलुखुम्बुको अहिलेको राजनीतिलाई, राजनीतिक रणनीतिलाई कसरी तीव्र बनाउने र रणनीतिक रूपमा हामीले सोलुखुम्बुमा कसरी सफलता हासिल गर्न सक्छौँ र त्यहाँको जनताको मन कसरी जित्न सकिन्छ र त्यहाँको विषयवस्तुलाई हामीले कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा नै हाम्रो छलफल भयो।
के भन्नुभयो त, कसरी सकिन्छ जित्न, कसरी सकिन्छ त्यहाँ?
रणनीतिक रूपमा हामीले त्यहाँको जनताको मन जित्नुपर्छ, त्यहाँको विषयवस्तुलाई सम्बोधन गर्नुपर्छ, त्यहाँको अप्ठ्यारो सङ्कट कष्टहरू के छन् त्यो विषयवस्तुमा गहिरो अध्ययन गर्नुपर्छ र तिनीहरूलाई पोलिसी लेभलमा त्यहाँको स्थानीय स्तरको विकास र चाहिँ त्यहाँको स्थानीय स्तरमा अवलम्बन गरिने नीतिहरूले संसदमा अर्थात् माथिल्लो तहमा आउने पोलिसीसँगका अब्सट्याकलहरूलाई कसरी समाधान गर्ने त्यो विषय अध्ययन गरेर लाग्नुपर्छ भन्नुभयो।
उहाँका केही सुझावहरू थिए?
उहाँका सुझावहरू थिए। अलिकति तपाईँको चाहिने जनतासँग भिज्ने कुरा, जनताको चाहिँ चाहिने अप्ठ्यारोहरूलाई सम्बोधन गर्ने कुराहरूमा एग्रेसिभ नभइकन सामान्य तरिकाले र उहाँको जनजीविका र त्यहाँको चाहिँ चाहिने विषयवस्तु, स्पेसल्ली सामाजिक न्यायका विषयवस्तु र त्यहाँका जनताहरूले भोगिरहेका पिरमर्काहरूलाई अलिकति गम्भीर रूपमा अध्ययन गरेर आफ्नो एजेन्डा प्रस्तुत गर्नलाई सल्लाह दिनुभयो।
ऋषिजी, जस्तो हिमाली जिल्ला सोलुखुम्बुमा घन्टी बजाउन सकिन्छ यसपटक?
नसक्ने त कुरै छैन, एकदम सशक्त रूपमा सकिन्छ। यति त्यहाँको मान्छेहरू त्यति उकुस मुकुस अवस्थामा हुनुहुन्छ र वैकल्पिक राजनीतिक शक्तिको खोजी गरिराख्नु भएको नयाँ उम्मेदवार र उपयुक्त उम्मेदवार त्यति मात्र होइन, पुराना राजनीतिक दलहरूले राखेका थोपरेका ती आइडियोलोजी र चाहिँ तपाईँको चाहिँ उनीहरूको दर्शनको भारी बिसाउनलाई उहाँहरू एकदमै आतुर हुनुहुन्छ।
जस्तो बालेन्द्र शाह बालेन 9 गते, फागुन 9 गते सोलुखुम्बु जाँदै हुनुहुन्छ अरे भन्ने सुनेको, सत्य हो?
हजुर, हो, त्यो सत्य हो।
तपाईँ लाँदै हुनुहुन्छ?
हामी लान्छौँ।
अनि कसरी म्यानेज गर्दै हुनुहुन्छ त्यो?
सोलुखुम्बु जाँदै हुनुहुन्छ।
हाम्रो सोलुखुम्बु जिल्ला कमिटीको एउटा टिम छ, त्यो टिमले सबै कुरा त्यहाँको शान्ति सुरक्षा, त्यहाँको ट्रान्सपोर्टको व्यवस्थापनदेखि लिएर त्यहाँको म्यानेजमेन्टहरूको टिम छ, त्यो टिमले काम गरिरहेको छ। र तर यसमा चाहिँ म यो स्पष्ट भन्न सक्छु कि उहाँको स्केड्युल अलिकति तलमाथि होला कि भन्ने हाम्रो अहिलेको कुरा चाहिँ भएको छ। अब त्यसलाई हामी व्यवस्थापन गर्छौँ र समयमै त्यो बारे जानकारी गराउँछौँ।
जस्तो तपाईँ त अन्तर्राष्ट्रिय सम्बन्धमा PhD पनि गर्दै हुनुहुँदो रहेछ, किन राजनीतिप्रति मोह कसरी जाग्यो? छोटोमा भनिदिनु।
अहिलेसम्म कुनै पनि राजनीतिक दलका ठुल्ठुला नेताहरूले सोलुखुम्बुको आन्तरिक र वास्तविक त्यहाँको समस्याको बारेमा संसदमा कहिल्यै पनि कुरा नउठाएको र सोलुखुम्बुका जनताहरू जहिले निसासिएको हुँदाखेरि त्यो विषयवस्तुलाई संसदमा उठाएर अन्तर्राष्ट्रिय समुदायसम्म पुर्याउँ भन्ने उद्देश्यले म राजनीतिमा आएको हुँ।
हाम्रो अब पहिलो सल्लाह त निर्वाचन कसरी जित्ने भन्ने विषयमा सल्लाह भयो। दोस्रो सल्लाह, निर्वाचन जितेर मात्रै हुँदैन, निर्वाचन जित्दै गर्दा इतिहासले हामीलाई ठुलो जिम्मेवारी दिँदैछ, त्यो जिम्मेवारी हामी कसरी पुरा गर्न सक्छौँ, त्यो जिम्मेवारी पुरा गर्न तपाईँको तयारी के के छ भन्ने विषयमा उहाँले सोध्नु भएको थियो, मैले जानकारी गराएँ। र सँगसँगै हाम्रो पार्टीले मैले भेट्दै गरेको मेरो वरिष्ठ नेताज्यूलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। त्यो प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै गर्दा अहिले हाम्रो जुन कानुनी प्रणाली छ, संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्था बमोजिम हामीले बहुमत नल्याएसम्म उहाँलाई प्रधानमन्त्री बनाउन सक्ने अवस्था रहन्न। हामी जसरी पनि बहुमत ल्याउनुपर्छ, जनताको विश्वास हामीप्रति छ, त्यो जनताको विश्वासलाई ब्यालेटमा जनताको विश्वासलाई ब्यालेटमा कैद गरेर ल्याउनुपर्छ र त्यो ब्यालेटमा कैद भएर आएको विश्वासलाई हामीले बहुमतको रूपमा प्राप्त गर्नुपर्छ भन्ने लाइनमा उभिएका छौँ।
जस्तो तपाईँहरूले भेट गर्दै गर्दा अब उहाँले कसरी अगाडि जाने चुनावी रणनीति बनाउनु भएको छ होइन, तपाईँहरूको कस्तो छ, के सल्लाह सुझाव दिनुभयो, कसरी अगाडि जाने कुरो हो?
होइन, हामीले यस्तो छ, अब सबभन्दा पहिला कुरा स्थानीय स्तरमा के आवश्यकताहरू छन्, स्थानीय स्तरमा जनताले के अपेक्षा गरेका छन्, जनताको अपेक्षा के हो, त्यो अपेक्षाको विषयलाई बढी केन्द्रीकृत भएर तपाईँहरूले आफ्ना अभियानहरू चलाउनु होला। किनभने हामी जनताको काम गर्नका निमित्त, जनताको नोकर बन्नका निमित्त आएका हौँ। त्यस कारणले गर्दाखेरि जनतालाई केन्द्रभागमा राखेर, जनताको आवश्यकतालाई केन्द्रभागमा राखेर अगाडि बढ्नु होला। चुनाव हार्ने छुट छैन भनेर त्यही सल्लाह दिनुभयो।
जुन प्रकारको आज बिहान मात्रै केपी ओलीले डिबेटमा म तयार छु डिबेटका लागि भनेर भन्नुभयो, तर त्यसका लागि बालेन शाहले चाहिँ ठाडै अस्वीकार गरिदिएको अवस्था छ। अन्य पात्र भए चाहिँ म हुनसक्छ केपी ओलीसँग चाहिँ डिबेट गर्दिनँ भन्ने लाइनको उहाँको एउटा आशय आएको छ। यो विषयमा के भन्नुहुन्छ?
होइन, डिबेट जनताको अवस्था परिवर्तन गर्ने विषयमा उहाँको डिबेट केन्द्रित हुन्थ्यो भने त्यो कुरालाई हाम्रो वरिष्ठ नेताज्यूले पनि स्वीकार गर्नुहुन्थ्यो। उहाँ डिबेटका लागि डिबेट र तर्कका लागि कुतर्क गर्ने डिबेटका लागि उहाँसँग गएर डिबेट गर्नुको कुनै औचित्य रहँदैन। त्यसकारणले उहाँले अस्वीकार गर्ने भएको हो भन्ने मलाई लाग्छ।
तपाईँको तयारी के छ काभ्रे एकमा?
काभ्रे एकमा अहिले हामी आफ्नो निर्वाचन अभियानमा लागेका छौँ। त्यहाँ काभ्रे एकमा भएका समस्याहरूलाई समष्टिगत रूपमा मैले नजिकबाट हेरेको छु, बुझेको छु र त्यो समस्यालाई कसरी उजागर गर्ने र जनताका बिचमा लिएर जाने, जनताको अपेक्षा के हो र जनताको अपेक्षा भोलि जनताले मलाई जिताएर पठाउँदै गर्दा त्यो अपेक्षालाई कसरी पुरा गर्न सकिन्छ भन्ने योजनाका साथ अगाडि बढेको छु।
जिताउँछन् त त्यहाँका जनताले तपाईँलाई दिन्छन् मत?
अहिलेसम्मको सिनारियो हेर्दा जनताको विश्वास म प्रति छ। किनभने जनताको विश्वास म प्रति हुनुको कारण के छ भन्दा वर्षौँदेखि अलपत्र परेका भौतिक संरचनाहरू, त्यस पछाडि हाम्रा त्यहाँका प्राकृतिक सम्पदा लथालिङ्ग भएर बसेका प्राकृतिक सम्पदाहरू र ओझेलमा परेको हाम्रो पर्यटकीय हबका रूपमा विकास हुनुपर्ने क्षेत्रहरू र धार्मिक सम्पदाहरू जुन धार्मिक पर्यटनको रूपमा चाहिँ हबको रूपमा विकास गर्न सकिन्थ्यो, ती धार्मिक सम्पदाहरू ओझेलमा परेका विषयहरू मैले उठाएको कारणले गर्दाखेरि जनता मसँग अलि बढी एकाकार हुनुहुन्छ। त्यसकारणले जनताले मलाई मत दिनुहुन्छ भन्ने विश्वासमा छु।
कति सिट आउँछ भन्ने तपाईँहरूको सल्लाहको भित्र छलफल हुँदै गर्दाखेरि, रणनीति बनाउँदै गर्दाखेरि
अहिले सिटको विषयमा छलफल भएन। यद्यपि तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग मैले पटक पटक भने बहुमतमा शङ्का छैन, बहुमतले पुग्दैन। किनभने हामीलाई यहाँ मेरो गाउँपालिकादेखि न्यायपालिकासम्म बिग्रिएको छ। गाउँपालिकादेखि न्यायपालिकासम्मको सुधार गर्दै गर्दा मलाई संविधान संशोधन गर्नु आवश्यक छ। मेरो पार्टीले संविधान संशोधन गर्ने हैसियत राख्नुपर्छ। त्यो संविधान संशोधन नहुने हो भने जनताका पूर्ण रूपमा अपेक्षाकृत अपेक्षाहरू हामीले पुरा गर्न सक्दैनौँ।
देशैभरि यो परिवर्तनको लहर, परिवर्तनको माहौल सबै मतदाताले बुझिरहनु भएको छ र मताधिकार प्रयोग गरेर अब चाहिँ पछाडि फर्किने होइन, अगाडि बढ्ने, नेपाल पनि अगाडि बढ्ने भन्ने निर्णय लिइसक्नु भएको छ। ढुक्क हुनुहोस्, आफ्नो क्याम्पेन गर्नुहोस्, अगाडि बढ्नुहोस्। वरिष्ठ नेताज्यू बालेन्द्रजीले यही भन्नुभएको छ, हामीले उहाँलाई प्रधानमन्त्री बनाउने नै हो, डेलिभरी गरेर देखाउने नै हो, नो if no but, यही नै हो सन्देश।
आज उम्मेदवारसँग भेटघाट मात्रै हो कि अरू पनि केही रणनीतिक कुराहरू पनि भयो?
रणनीतिक कुराहरू त भइहाल्छ नि उम्मेदवारहरू भेटघाट भइसके पछाडि होइन। अब रणनीति सार्वजनिक गर्ने कुरो त होइन होला, यहाँहरूले पनि बुझ्नुहुन्छ।
के खुलाउन मिल्ने कुराहरू, के के छन्?
रणनीतिक कुराहरू भएका छन्, रणनीतिक कुराहरू अब मैदानमै यहाँहरूले देख्नुहुनेछ।
तपाईँको उम्मेदवारी पनि निकै विशेष रहेको छ। खासमा त्यो क्षेत्रमा एकपटक तपाईँलाई झन्डै झन्डै मानिसले मनोनयन गरिसकेको, तर त्यो ठाउँमा तपाईँ फेरि आउनु भएको छ, कतिको सम्भावना देख्नु भएको छ त्यो क्षेत्रमा?
सम्भावना मात्र नभनौँ, यो चाहिँ हाम्रो सुनिश्चित भइसकेको एउटा आधार पनि हो एउटा। तर त्यो क्षेत्र चाहिँ अहिले हाम्रो देशकै एउटा केन्द्रबिन्दुको क्षेत्र हो, किनभने जेनजीको विद्रोह सुरु भएको क्षेत्र हो। जेनजीको जुन चित्कार थियो, जुन आक्रोश, वेदना र बर्बरता बर्सिएको थियो, त्यसको प्रत्यक्षदर्शी काठमाडौँ क्षेत्र नम्बर 1 हो। त्यसकारणले जुन परिवर्तन यो देशले खोजेको छ त्यो क्षेत्र नम्बर 1बाट मतदाताहरूले सुरु गर्नुहुन्छ भन्ने पनि मेरो विश्वास हो। किनभने जुन बलमा, जुन बेसमा हामीहरू यो निर्वाचन भनेर आइरहेका छौँ, परिवर्तन भनेर आइरहेका छौँ, त्यो लिएर आउनु भएको जेनजी भाइ बहिनीहरूले त्यो बिन्दु चाहिँ त्यही हो। त्यसकारणले मतको मात्र कुरा छैन यहाँनिर, यहाँनिर लोकतन्त्रको कुरा छ, यहाँनिर शान्तिपूर्ण रूपले आन्दोलन गर्न पाउने कुरा छ र सबैभन्दा महत्त्वपूर्ण युवाहरूको आकाङ्क्षा, युवाहरूले भोलि आफूले बस्न मिल्ने देश कसरी बनाउन सकिन्छ भनेर जुन अठोट लिएको छ त्यसको कुरा छ, त्यो सबैभन्दा महत्त्वपूर्ण छ।
त्यो क्षेत्रमा तपाईँको क्याम्पिङको दौरानमा बालेनजी आफै पनि आउने प्रतिबद्धता जनाउनु भएको छ, केही छ त्यस्तो कुरा?
बालेनजी देशको सबै क्षेत्रमा जाने प्रतिबद्धता जनाउनु भएको छ र काठमाडौँ क्षेत्र नम्बर 1, काठमाडौँ उपत्यकाका क्षेत्रहरू प्राय सबै क्षेत्रमा उहाँ पुग्नु नै हुन्छ।
एक नम्बरमा पनि तपाईँको सँगसँगै क्याम्पेन गर्नुहुन्छ उहाँले।
हजुर, आउनुहुन्छ, आउनुहुन्छ। हजुर,
यी एक नम्बरको क्याम्पेनको कुरा गरिरहँदा र तपाईँले भने जस्तो जेनजी आन्दोलनको विद्रोह नै त्यहाँबाट सुरु भएको भन्दै गर्दा आज एउटा अर्को बहसले पनि चर्चा पाइरहेको छ। पूर्व प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा बहसै गरौँ न त, सार्वजनिक कुनै मञ्चमा म पनि बोल्छु, उहाँहरू पनि आउनुहोस्, आमन्त्रण चाहिँ गर्न चाहन्छौँ भनेर उहाँले आह्वान गर्नुभयो। ठ्याक्कै त्यसकै कमेन्टमा चाहिँ तपाईँहरूको वरिष्ठ नेताले म तिमीसँग बस्दिनँ, 76 जनाको जवाफ देऊ भनेर चाहिँ भन्नुभएको रहेछ। किन चाहिँ उहाँ त्यो बहसलाई स्वीकार गर्न नसकेको जस्तो लाग्छ तपाईँलाई?
पहिला त जवाफ दिनै पर्छ उहाँले। जवाफ अहिलेसम्म दिनुभएको छैन। जवाफ मात्र होइन, समवेदना र श्रद्धाञ्जली पनि दिनुभएको छैन। म त्यहीँबाट कुरा सुरु गर्न चाहन्छु। र उहाँ बसेर जो जो जेनजी भाइ बहिनीहरूको मृत्यु भयो उहाँको बाआमासँग पहिला बस्नुहोस्। मैले यही भन्न चाहन्छु। आँखामा आँखा जुदाएर कुरा गर्नुहोस्। मैले यति मात्र भन्न चाहेँ। त्यस पछाडिको सार्वजनिक बहस अब प्रधानमन्त्री भइसके पछाडि त्यसलाई कहाँ लाने, कसरी लाने, त्यसको लागि त माहौल तयार हुँदैछ। त्यो बहस गर्नलाई कोही पनि हिचकिचाउँदैन। तर पहिला आफूले लिनुपर्ने जवाफदेहिता नलिएसम्म चाहिँ उहाँले यो ठुलो कुरा गरेर सुहाउँदैन।
यो बालेन, गगन र केपी ओली एक ठाउँमा सार्वजनिक बहसमा तयार हुन सक्ने वातावरण छैन, झन् राम्रो हुन्थ्यो होला नि।
यो त अझै आउने दिनहरू हजुरले निर्वाचन 21 गते छ, अहिलेदेखि सबै कुरा एकैचोटि भन्ने कुरो त हुँदैन नि त। तर भाद्र 23 र 24 को जवाफ हामीले खोज्नै पर्छ। भाद्र 23 र 24 एकैचोटि आएको पनि होइन। मुख्य गरी भाद्र 23 को जवाफ चाहिँ जो जसले दिनुपर्ने हो दिइदिनु होला।